धन्यवाद। यो अत्यन्तै ऐतिहासिक, गरिमामय र उल्लेखनीय कार्यक्रम समारोहका सभाध्यक्ष महोदय, साथै ककस टिम समितिका सम्पूर्ण विज्ञ योग्य व्यक्तिज्यूहरू, विभिन्न पार्टी र चुनाव चिन्ह लिएर सुनसरी क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवार दिनुहुने मेरो प्रिय आदरणीय उम्मेदवारज्यूहरू, जिम्मेवार नागरिक, बुद्धिजीवी, सुरक्षाकर्मी, पत्रकार मित्रहरू र सम्पूर्ण सुनसरीवासी आदरणीय आमा बुवा तथा दिदीभाइ दाजुबहिनीहरू, म विश्वकीर्तिमानी डाक्टर रक्षकुमार राई, मितेरी पार्टी नेपाल चुनाव चिन्ह घोडा लिएर यस फागुन 21 मा हुन लागेको प्रतिनिधि सभा सदस्य उम्मेदवार उद्घोष गरेर आज एउटा युद्धको खेलको जनताको अगाडि आएको छु र मेरो उम्मेदवारी यहाँको जनताको लागि मात्रै नभएर यहाँको प्रतिनिधित्व गर्दै सिङ्गो राष्ट्र निर्माणको अभियानमा सम्म हुन्छ भन्ने कुरामा म उद्घोष गर्न चाहन्छु। हिजो पनि राष्ट्रकै हितमा थिए, विभिन्न क्षेत्रबाट 11 विश्व कीर्तिमा कायम गर्दै शैक्षिक जगत, खेल जगत, समाजसेवादेखि लिएर राजनीतिक क्षेत्रबाट इतिहासको कार्यभार पुरा गरे भने 3 करोड नेपालीको शान र स्वाभिमान इतिहासको पानामा स्वर्णिम अक्षरले लेख्न सफल बने भने अब सिङ्गो राष्ट्र बनाउनुपर्छ, देश निर्माण गर्नुपर्छ। हामी जस्तो युवाहरूले मात्रै यो देशको नेतृत्व गर्न सक्छ भन्ने कुरा हृदयबाट राख्दै अघि एक नम्बरमा परे, परिचय दिँदा दिँदै समयको थाहै भएन, अब अन्तिममा परेछ। हुन त खेल मैदानमा राम्रो खेलाडीहरू पुरै समय खेल्दैनन्, समयको अन्तिम चरणमा खेल्छन् तर निर्णायक गोल गर्छन्। हामी जति पनि यहाँ प्रतिनिधि साथीहरू, हामी जनताभन्दा नेता बाठो र स्वार्थी बन्यो। किनभने म जितेँ भने यो गर्छु, यो गर्छु, जितेँ भने। हामी नजिते पनि त गर्न सक्छौँ नि हौ, होइन भन्नु त? त्यही भएर यो देशको राजनीतिक प्रणाली भनेको मलाई लाग्छ विकासको लागि नभएर वंशनाशको लागि भएको छ। सङ्घीयताको कुरा गर्दा हिजो हामी सम्पूर्ण समुदायकै राजा थिए, त्यही राजाको दरबारहरूको अहिले कुरा गरिराखेका छौँ। र म यो भन्न चाहन्छु कि अरू विभिन्न 10 वर्ष जनयुद्धका विभिन्न स्थलहरू पनि सङ्ग्रहालयमा परिणत भए, तर हाम्रो मुकुलुङमा खुवालुङ, विजयगढी र हाम्रो माङ्सेबुङलाई सङ्ग्रहालय मात्रै होइन, विश्व सम्पदाको सूचीमा पनि त राख्न सकिएला नि त। म यो भन्न चाहेँ यो विषयमा। र हामी एकता हुन आवश्यक छ। एकता भनेको हामी कोही किराँत भन्छौँ, कोही आदिवासी, कोही जनजाति, कोही मूलवासी, कोही भालेवासी, हामीमै विभाजन छ। तर हामीले केलाई स्वीकार्ने भन्ने कुरा चाहिँ तपाईँ हाम्रो हातको कुरा हो। यो कुरामा पनि म यहाँहरूलाई पनि प्रश्न गर्न चाहन्छु। र किनभने यहाँ हामीलाई विभेदकारी नीति लागेको छ। हामीलाई नै यहाँनिर हामी यहीँकै भूमिपुत्र मूलवासी भएर नि हामीलाई नै यहाँनिर विभिन्न भनौँ न बाहिरबाट आएको एउटा व्यक्ति जस्तो, समुदाय जस्तो होइन, कसैलाई सुकुम्बासी भनेको छ, कसैलाई के भनेको छ, यो त विभेदकारी नीति छ नि त। त्यही भएर म चाहिँ भन्छु अहिलेसम्म वंशनाशको राजनीति भए र भनिहाले म जितेँ भने यो गर्छु त्यो गर्छु होइन, हामीले मिलेर नि गर्दा हुन्छ। हामी सिधै स्वार्थको राजनीति छ, यो नहोस्। र सत्ता, कुर्सी र सरकारको परिवर्तन होइन, जनताको जनस्तर र गुणस्तरमा सुधार हुन आवश्यक छ, पक्कै पनि छ। यो राजनीति सुरुवात हुन आवश्यक छ। र प्रतिनिधि सभा भनेको व्यवस्थापिकाको एउटा अङ्ग हो, जुन राष्ट्रिय सभा र प्रतिनिधि सभा मिलेर व्यवस्थापिका बन्छ। त्यो भनेको म यहाँ यत्रो पानी ल्याइदिन्छु, कुवा बनाइदिन्छु होइन, हामी यहाँको प्रतिनिधित्व गर्दै समग्र नेपालीको हितमा न्यायको लागि कानुन बनाउने हो। त्यो कानुन र त्यो सरकार नीति चाहिँ म यो देश किन बिग्रो आज थाहा छ? शिक्षा मन्त्री भन्छ 8 कक्षा फेलर छ, डिग्री र पिएचडी होल्डरहरू सर्टिफिकेट सिरानीमा राख्नु परेर निदाउनु परेको छ अथवा विदेश जानु परेको छ। तर देश चलाउने जुन मन्त्रालय सम्हाल्नेहरू थाहा छ 8 कक्षा फेलरहरू छ, अनि त्यस्ताले लेखेको कानुन कसरी राम्रो हुन्छ? रक्षा मन्त्री भन्छ एउटा सेक्सनको फर्मेसन भन्दा थाहा छैन, कुन बुलेट, कुन हतियारमा कुन बुलेट लाग्छ, कति क्यालिबरको र कति रेन्ज खान्छ थाहा छैन। स्वास्थ्य मन्त्री भन्छ होइन सामान्य सिटामोलको भन्दा ज्ञान छैन। कृषि मन्त्री भन्छ केही थाहा छैन। अनि यसरी विकास हुन्छ? त्यस्ताले बनाएको मन्त्रालय, सम्हालेको मन्त्रालय र त्यस्ता नेताले बनाएको कानुनको आडमा टिकेर हामी बारेकल जनताहरूलाई धोका दिइराखेको कुरा त सबैमा सर्वविदितै छ। त्यसैले यो देश परिवर्तनका निमित्त योभन्दा अगाडि काठमाडौँ क्षेत्र नम्बर 2बाट नि प्रतिनिधि सभा उठ्दै गर्दा समृद्ध राष्ट्रको चमत्कारी सिद्धान्त शिक्षा नीतिबाट देश बदल्न सकिन्छ भनेर म अगाडि बढेको छु थिएँ र हाल पनि म त्यो एजेन्डाले नै अगाडि बढाएको छु। र बेसिक डिप्लोमा र एडभान्सको कोर्स हुनुपर्छ। हामीलाई चाहिँ पढेर बुढो भइँदैन भनेर भ्रम चिराउने अनि पढेको पढेको गर्ने, पढ्नु भनेको गर्नुको लागि हो, त्यो लगानी नै उठ्दैन भने के अर्थ भयो त शिक्षा नीतिको? त्यही भएर यस्तो बेसिक डिप्लोमा र एडभान्स यो कुरा अहिले विस्तृत गर्न सक्दिनँ, म छिटो अघिको टाइमिङलाई खेल गर्दै म सर्टकटमा राख्छु। र यो देशमा प्रत्येक घरमा खेलाडी छ, खेलाडीको मात्रै भाग्य र भविष्य वडाको खेलाडीलाई वडा स्तरले, पालिकाकोलाई पालिकाले, प्रदेशकोलाई प्रदेश र केन्द्रकोलाई केन्द्रको जुनसुकै खेलाडी होस् न तिनीहरूको पनि भाग्य र भविष्य हुन आवश्यक छ। र योग्यता अनुसारको काम र काम श्रम अनुसारको पारिश्रमिकै भएन भने विकास मानिँदैन। यो भाषणले मात्रै हुनेवाला केही पनि छैन होइन। खोक्रो आदर्शका जस्तै अहिले कानुन आयो नयाँ आयो भन्छ, खोल मात्रै नयाँ आएको, जनताको जनस्तर र सुधार त्यस्तै छ। त्यही भएर म यो धेरै भन्दिनँ, यो धरानको लागि पहिलोचोटि चाहिँ के गर्छु भने विकासको नाममा यहाँ व्यापार भएको छ। जस्तै गरिब जनताको लागि प्रत्यक्ष सहयोग हुने भनेको पानी र बिजुली कम्तीमा 50 युनिटसम्म सरकारले छुट हुनु पर्यो, त्यसलाई विकास मानिन्छ। विदेशीले प्रोजेक्ट ल्याएर बत्ती ल्याइदिने अनि जनताबाट अनि युनिट उठाएर अनि व्यापार भएको छैन। त्यो पैसा फेरि केन्द्रमै पुग्छ भन्ने के? अब केन्द्रले खर्च गर भनेर पठाएको बजेटलाई त फ्रिज गर्छ, सिज गर्छ अनि ठुल्ठुलो कुरा गर्छन्। श्रमको नाममा कोही भ्रम चिर्नेहरू छन् होइन। अघि हाम्रो कमरेड ढुकुरे मनोजले ठुल्ठुलो कुरा गर्नुभयो, हाम्रो सुदन किराँती यहाँ उम्मेदवार दिनुभन्दा 2 घन्टा अगाडि, फिर्ता गर्नुभन्दा 2 घन्टा अगाडि कल गर्नुभएको थियो होइन। सायद उहाँले सुन्दै हुनुहुन्छ र मिडियाबाट हेर्दै हुनुहुन्छ होला। म वर्गीय मुक्ति आन्दोलनमा 10 वर्ष जनयुद्धमा बन्दुक बोकेर लड्दा सुदन किराँती सेतो टोपी लगाएर भात पकाउँथ्यो र हाम्रो कमरेड ढुकुरे सायद 65-63को जनआन्दोलन पछि फुत्त चिरेको भुरुन
यहाँ आक्षेप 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 भयो, आक्षेप आक्षेप चाहिँ नगर्नु होला।
हुनुहुन्थ्यो होला। त्यही भएर म भन्छु राजनीतिक परिवर्तनको लागि हुनुपर्छ, परिवर्तनको लागि हुनुपर्छ र कुर्सीको लागि होइन कि साँच्ची नै 3 करोड नेपालीको लागि होइन।
आक्षेप, कृपया आक्षेपले चाहिँ नलगाउँ।
जनस्तर र गुणस्तरमा सुधार हुन सकेन भने, त्यो कानुनमा लेख्न सकिएन भने त्यसको औचित्यहीन हुनेछ। त्यही भएर मैले यस सुनसरी क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्य, मेरो यो पार्टी त्यो पार्टी होइन कि म घोडा चुनाव चिन्ह लिएर अगाडि बढेको छु। साँच्ची नै अब हुने सरकारको निर्माण जुन क्षेत्रको विज्ञता हो त्यस्ताले मन्त्रालय सम्हाल्यो भने, त्यस्ता शिक्षित, दीक्षित, सृजनशील, ऊर्जाशील र गतिशील युवाहरू ठाउँमा पुग्यो भने मात्रै यो देशको दिगो विकास हुन सक्छ। र हामीले मात्रै होइन, आगामी आउने भावी सन्तान सन्ततिले सम्म न्याय पाउनेछ, सोचेको जस्तो देश बन्नेछ, देशको रक्षा गर्नेछ र संविधान परिवर्तन गर्नेछ।